कला संस्कृति र मनोरञ्जनको थैली, भन्ज्याङ अनि देउरालीका सुसेली भन्दै फैली। लोक सङ्गीतका गाथा गाउँदै सहर गाउँ पाखा, हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
नमस्कार, कार्यक्रम रमाइलो तीज आज पनि तपाईसँग उपस्थित भइसके म कल्पना हेर्दै हुनुहुन्छ। रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम 2 बजिसकेपछि 3 बजीसम्म तपाईसँग उपस्थित हुँदै आइरहेका छौँ र देखि पनि रहनु भएको छ। 1 गतेबाट हामी अतिथि कलाकारहरूसँग अन्तरङ्ग कुराकानी गर्दै उपस्थित पनि रहेका छौँ। अरू बेला त तीजका गीतहरूबाट पनि उहाँले आवाज भर्नुभएको, उहाँ खेल्नुभएको, उहाँले शब्द सिर्जना गर्नुभएको थुप्रै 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 गीतहरू यहाँबाट प्रस्तुत हुँदै हुँदै आइरहेको पनि हो। र आज यो संयोग तीजले जुराएको संयोग पनि भनौँ, किनभने तीजका गीतहरू बजारमा आइरहेका पनि छन्, जुन दाजुभाइहरूले साथ सहयोग गरिरहनु भएको छ, गीत शब्द सिर्जना गरिदिनु भएको छ र दिदीबहिनीहरूलाई साथ दिनुभएको छ। यो त खुसीको कुरा पनि मान्नुपर्छ। र योभन्दा पहिला पनि थुप्रो गीत उहाँले आवाज भर्नुभएको गीतहरूदेखि लिएर उहाँले सङ्गीत गर्नुभएको, उहाँले आवाज भर्नुभएको, उहाँले लेख्नुभएका थुप्रै गीतहरू नबजेका पनि होइनन्। टेलिभिजनबाट हामी ढकमक्क पारेर रङ्गाउने पनि गरिरहेका थियौँ। तर आज विशेष गरेर उहाँले गीतहरू त बजारमा ल्याइरहनु भएको छ, तर त्यही गीत सम्बन्धी आज हामी कुराकानी पनि गर्नेछौँ। थुप्रो थुप्रो गीतहरू आएका छन्, उत्कृष्ट गीत पनि रहेको छ, तीजका गीतहरू पनि एकदमै उत्कृष्ट पनि रहेको छ, उहाँको आवाजमै रहेको, उहाँले लेख्नु भएको गीतहरू पनि। तर को हुनुहुन्छ भने मैले यति बेला भन्दिनँ है, किनभने पछि उहाँलाई देखाइसके पछाडि पनि नामै भनिरहनुपर्छ जस्तो पनि लाग्दैन, नामै काफी छ, यति चर्चित गीतहरू छ उहाँको। एकैछिन पछाडि उहाँसँग कुराकानी गर्नको लागि उपस्थित रहनेछु। यति बेला भने उहाँले नै आवाज भर्नुभएको भिडियोमा पनि देखिनु भएको छ। एकैछिन मनोरञ्जन गरौँ, त्यसपछि उहाँसँग कुराकानी गर्न म फर्किनेछु।
हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
हेरिहाल्नुभयो यो मिठो तीजको गीत र मनोरञ्जन पनि लिनुभएको छ होला। नेटको पहुँचमा हुनुहुन्छ भने कतिजनाले भर्खर मात्रै आएको बजारमा आएका गीतहरू हेरिरहनु भएको छ, नेटको पहुँचमा हुनुहुन्न, जहाँ गाउँ गाउँमा हुनुहुन्छ उहाँहरूले एकदमै खुसी पनि भइरहनु भएको छ। ल कलाकारहरू देख्न पाइरहेको छ है रमाइलो टेलिभिजनमा तीज एकदमै तीजको लहर पनि लगाइरहेको छ पनि भनिरहनु भएको छ। कहिले दाजुभाइहरूसँग कहिले दिदीबहिनीहरूसँग हामी कुराकानी गरिरहेका छौँ, किनभने दाजुभाइहरू पनि त्यति then रहेको छ, तीजको बेलामा यति धेरै गीतहरू बजारमा ल्याइदिनु भएको छ, आवाज भरिदिनु भएको छ, गीतहरू लेखिदिनु भएको छ। यो सपोर्टको लागि पनि यहाँहरूसँग हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। एक दिन दिदीबहिनीहरूलाई ल्याएका छौँ, एक दिन दाजुभाइहरूलाई कुराकानी गरिरहेका छौँ। आज अतिथि हुनुहुन्छ गायककार, रचनाकार, सङ्गीतकार हुनुहुन्छ। थुप्रो थुप्रो गीतहरूमा अहिले म कुराकानी गर्दै जाँदा बल तपाईँले पनि थाहा पाउनुहुन्छ कि आजको अतिथिसँग कति धेरै गीतहरू, हिट हिट गीतहरू रहेका छ भन्ने कुरा पनि। आजको अतिथि हुनुहुन्छ नरेश खातीजी, स्वागत छ यहाँलाई।
Thank you so much.
जोही छैन मेरो पनि तिम्रो नै जोही छैन है, तिम्रो जोही छैन मेरो
कोही छैन, कोही छैन, जोही छैन, तिम्रो पोइ छैन, मेरो जोही छैन।
मेरो जोही छैन, जोही भेटाउनु भयो।
छैन, त्यो एउटा गीत अलिकति फरक खालको, रमाइलो खालको, जस्ट इन्टरटेनमेन्टको लागि गरेको गीत थियो।
हजुर, यहाँलाई धेरै धेरै स्वागत छ है।
Thank you so much.
हरितालिका तीजको यहाँलाई पनि धेरै धेरै शुभकामना, किनभने यति धेरै सपोर्ट गरिरहनु भएको छ होइन, दिदीबहिनीहरूलाई नचाउने काम गरिरहनु भएको छ, उसको लागि यहाँलाई पनि शुभकामना।
Thank you so much. Thank you so much.
प्रतिक्रिया कस्तो छ तिम्रो पोइ छैन मेरो नै जय छैनको?
एकदमै राम्रो छ, जतिले हेर्नु भएको छ जो सबैले रमाइलो मान्नु भएको छ, किन भन्दा यो टोटल्ली रमाइलो खालको गीत हो होइन।
हजुर
एउटा तीजमा पनि विषयवस्तु हुने गर्छ, हरेक गीतहरूमा एउटा कथा हुने गर्छ।
हजुर,
यो चाहिँ विशुद्ध रमाइलोको लागि, म जस्तो राम्रो कोही छैन, तिम्रो नि त्यता कोही छैन, मेरो नि यता जोही छैन, जामिन धरान है मेरो परान, त्यो किसिमको गीत, त्यो किसिमको भावमा बनाएको गीत थियो।
पीडा। हजुर, अब बेल आएर पनि होला कि।
त्यो पनि होला होइन। तीज भनेपछि अब अलिकति फरक फरक खालको गीत चाहिन्छ नि त।
हजुर
जस्तो योभन्दा पहिला चाहिँदो रहेछ छोरीलाई आमा बुहारीलाई, यो पनि मौलिक खालको गीत थियो। योभन्दा अगाडि यही वर्षकै म तिम्रै कान्छु, मेक्सम भाइ र समीक्षा अधिकारीको आवाजमा रहेको मेरो शब्द सङ्गीतमा मादलु होइन, धेरै गीतहरू छन् मेरो तीजको।
हजुर, म तिम्रै, हजुर, मादलु गीत म तिम्रै कान्छु त यहाँबाट धेरै प्रस्तुत पनि भएको छ। जोही छैन पोइ छैन गीत पनि हामीले धेरैचोटि रमाइलो टेलिभिजनबाट प्रस्तुत पनि गरिरहेका थियौँ, तर प्रत्यक्ष अहिले त्यहाँ त आफै पनि खेल्नु भएको छ।
हजुर हजुर।
अझ
जस पहिलोपटक दुस्साहस गरे भनौँ न। खासै मलाई नाच्न आउँदैन होइन, म अलिकति क्यारेक्टर टाइपको रोल चाहिँ गरिरह फाटफुट्ट, धेरैले मन पनि पराइदिनु भएको छ।
राम्रो नाच्नु भएको छ। हजुर हजुर,
रुँदै रुँदै तिम्रो सहरको त्यो क्यारेक्टरलाई एकदम माया गरिदिनु भएको छ।
त्यो गीतमा त तपाईँले धेरैजनालाई रुवाउनु भएको छ। म एकैछिन पछाडि।
यो नाच्ने चाहिँ पहिलोपटक यसो रमाइलो गरौँ न भनेर मैले पनि ट्राई गरेको, जतिले हेर्नु भएको छ सबैले माया गरिदिनु भएको छ।
हजुर, धेरै कस्तो राम्रो नाच्नु हुँदो रहेछ पनि भनिरहनु भएको छ नि त।
हजुर, खासै नाच्न त आउँदैन तर प्रयास गरेको, जतिले हेर्नु भएको छ म एउटा सिक्दै गरेको होइन डान्समा चाहिँ, त्यो भएर पनि सबैले एक्सेप्ट गरिदिनु भएको छ।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने गीतले त तपाईँको अभिनयले नै धेरैजना रुनु पनि भएको हो।
छोड्ने बेला भयो।
त्यो गीत जीवन्त पनि छ है।
हजुर हजुर, thank you so much.
त्यो गीतबाट नै नरेशजी थुप्रो गीतहरू लेख्नु भएको थियो, तर पनि अभिनय पनि राम्रो गर्नु हुँदो रहेछ है गीत सङ्गीत जस्तै भनेर भनेर पनि हुनुहुन्छ।
त्यो गीतबाट चिन्नेले चाहिँ नरेशले राम्रो गर्दो रहेछ भन्ने भयो भने अरूलाई चाहिँ रञ्जिताको श्रीमानले कस्तो राम्रो एक्टिङ गरेको भनेर पनि, किन भन्दा हामी त्यो बेलासम्म चाहिँ म पर्दा पछाडि नै थिएँ नि त, शब्द सङ्गीतमा मात्रै सीमित थिएँ।
हो
अब माया मारेरबाट चाहिँ अब गीत पनि गाएँ, त्यहाँबाट अलि धेरैले चिन्नुभयो, ओहो नरेशले गीत पनि गाउँदो रहेछ भन्ने चाहिँ।
हजुर,
तर त्यो गीतमा चाहिँ कमेन्टहरू हेर्दाखेरि रञ्जिताको श्रीमानले कस्तो राम्रो अभिनय गरेको भन्ने किसिमको चाहिँ कमेन्ट देख्न पाउँछु।
तर तपाईँ गायककार पनि हो नि।
हो हुन त, तर त्यो बेलासम्म चाहिँ म सर्जककै रूपमा चिनेको थिएँ नि त दर्शक श्रोताहरूको माझमा।
हजुर, फेरि कस्तो भने दाजुभाइ होइन, भाइसँग त कुराकानी गरिसके, यहाँले देखिसक्नु भएको छ मेक्समजीको आफ्नो एकदमै आफ्नै दाई होइन।
आफ्नै दाइ, एउटै दाइ।
त्यो भएको कारणले गर्दाखेरि पनि यहाँले प्रायः जसो आफ्नो आवाज हुँदा हुँदै पनि भाइलाई माथि बढाउँ भनेर सोचेर नै आफू अलिकति पर्दा पछाडि हुनुभएको हो कि क्या हो?
हजुर, अब त्योभन्दा पनि एउटा अभिभावकको त्यो कर्तव्य पनि हो र भाइको चाहना गीत सङ्गीतमै, र अर्को कुरा मभन्दा मिठो भाइले गाउने भयो हुनाले मैले यता शब्द सङ्गीत गरिरहेको हुन्छु, भाइले गाइरहेको हुन्छन् होइन, त्यसरी अघि बढिरहेको
हजुर हजुर, दुवैजनाको मिठो छ एकदमै आवाज, नत्र माया मारेर यति धेरैजनाले मन पार्नु भएको छ होइन।
ठिकै छ, मेरो आवाजलाई पनि ठिकै माया गरिदिनु भएको छ। हजुर
कतिजनाले त्यो गीत त एकताका त तपाईँको गीत बाहेक अरू कुनै सुन्नै पाइएन, किनभने त्यो कोभिडको बेला थियो, दिल थाकेको थियो, मन थाकेको थियो होइन।
हजुर हजुर,
अब के गर्ने होला यस्तो बेलामा भनेर भन्दाखेरि ठ्याक्क तपाईँको त्यो गीत आउँदाखेरि धेरै समयसम्म एक छत्र राज गर्यो त्यो गीतले पनि।
जे सबैले माया गरिदिनु भयो। मैले एउटा गीत सङ्गीतमा निरन्तरताको लागि मात्रै गरेको गीत हो खासमा होइन, त्यस्तो धेरै ऊ सफलता पाउँछ होला धेरै सोचाइ राखेर बनाएको गीत होइन।
हजुर
माया मारेर जुन मैले जसरी बनाएको थिएँ एउटा गीत सङ्गीतमा निरन्तरता, यत्तिकै लकडाउनमा बसिराख्न भन्दा केही सङ्गीत पस्केर दिउँ न दर्शक श्रोताहरूको माझमा भनेर गरेको गीत थियो, जुनलाई मैले सोचेभन्दा धेरै सयौँ गुणा धेरै माया गरिदिनु भयो।
हजुर हजुर हजुर, भाइ नहुनु भएको भएर आफैले गाउनु भएको पनि होला त्यो बेला।
होइन, म गाउने पनि गरिरहेको थिएँ फाटफुट्ट चाहिँ, त्यो चाहिँ भन्नलाई चाहिँ सजिलो भयो भाइ बाहिर यता मैले गाएको र संयोगवश गीत पनि चल्यो होइन।
हजुर,
त्यो हुँदाखेरि चाहिँ त्यसो हो भाइ नभएको बेला गायो भन्ने पऱ्यो, नत्र म गाउन चाहिँ फाटफुट्ट पहिला पनि एक दुईवटा गाइरह, अब चाहिँ रेगुलर रूपमा म गाउनु पनि पर्छ भनेर चाहिँ अघि बढिरहेको थिएँ।
चल्यो फेरि। हजुर, गाउनु मात्रै होइन, लेख्ने मात्रै पनि होइन, अब देखिनु पनि पर्छ भन्ने लागिरहनु भएको छ।
हजुर, देखिन त यस्तो छ, मेरो चाहना पहिल्यैदेखि म गाउँदेखि नै म सडक नाटकहरू यताउता गर्थेँ होइन, तर के हुन्छ भने हरेक चिजहरू कथावस्तुसँग मिल्नु पऱ्यो।
हजुर,
अब आफै लगानी गरिरहेको हुन्छ, आफै शब्द सङ्गीत कोरिरहेको हुन्छ होइन, अब त्यो हुँदाखेरि आफूले धान्न सकिन्न होला होइन, राम्रो आर्टिस्ट खेलाऊँ न भन्ने किसिमले जहिले गइन्छ नि त, किनकि आफूले गरेको सिर्जना त आफूलाई एकदम माया हुन्छ नि त होइन।
हजुर, माया हुन्छ।
अब अरूले गरेको भए ल ठिकै छ म खेलिदिउँ त के भयो, रमाइलो हुन्छ के भयो, तर त्यो किसिमले गइन्थ्यो भने आफूले बनाएको भावनाले यो चिजलाई जसरी भए पनि न्याय दिन पर्छ है, यसलाई जसरी पनि एउटा उत्कृष्ट बिन्दुमा पुर्याउनु पर्छ भन्ने हुन्छ। त्यो हुँदाखेरि आफूले त्यो क्यारेक्टरमा राख्नलाई चाहिँ एकदम त्यो हिम्मत नै हुन्थेन कि खासमा त्यो, नत्र भने सानोको आँसु पनि सानो रोलमा यसो हार्मोनियम बजाएको जस्तो रोलमा त्यो सानोको आँसुमा पनि छु कि म लगभग धेरै गीतहरूमा, जस्तो मेरी छोरी, त्यसै गरेर चाहिँदो रहेछ छोरीलाई आमा बुढीले, यो ज्यान तिम्रो, सानो सानो रोलमा चाहिँ भइरहेको हुन्छु म।
हजुर हजुर
अब रुँदै रुँदै तिम्रो सहर होइन, तर त्यो लिड तरिकाले चाहिँ अब माया मारेरमा चाहिँ भिडियो गरिएन, लिपसिङ भयो, त्यो हुनाले त्यसमा लिड नै भयो।
हजुर, तर सोच्नु पनि भएको थिएन होला है, लिपसिङबाटै सकाइदिनु भयो त्यो गीत।
हजुर, किन भन्दा सुटिङ गर्ने अवस्था थिएन त्यो बेलामा, गाडी यताउता केही पनि चलेको थिएन, त्यो भएर हामीले यहीँ छेउमै एउटा स्कुलमा रिक्वेस्ट गरेर चुक्क लगाएर भित्र ग्राउन्डमा गरेको थियो।
हजुर, नसोचेकै सफलता हासिल भयो। गीत पनि राम्रो थियो, अत्यधिक गीत नराम्रो भएको भएर चल्यो भने एउटा अनौठो हुन्थ्यो, तर त्यो त गीतै एकदमै राम्रो भएको भएर पनि धेरैजनाले मन पनि पार्नुभयो कि होइन।
त्यो सबैले माया गरिदिनु। हजुर हजुर, जतिले सुन्नुभयो सबैले माया गरिदिनु भयो।
गीत सुनौँ न एउटा।
पक्कै पनि हुन्छ।
यति बेला यहाँहरूको माझमा माया मारेरै सुनाउँछु।
हजुर हुन्छ,
यहाँहरूले अत्यन्तै माया गरिदिनु भएको जुन गीतले गायकको रूपमा नरेश खातीलाई चिनाएको, सर्जकको रूपमा त धेरै गीतहरू थियो।
अवश्य पनि
यो गीतबाट चाहिँ धेरैले नयाँ गायक है कस्तो राम्रो आवाज रहेछ भन्ने किसिमले पनि चिन्नुभयो। नचिन्नेहरूले, चिन्नेहरूले चाहिँ ओहो नरेशले गाउँदो पनि रहेछ, आजसम्म त लेख्थ्यो मात्रै भन्ने किसिमले पनि चिन्नुभयो।
नचिन्नेहरूले। हजुर।
त्यो किसिमले यति बेला यहाँहरूको माझमा अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर। Thank you so much.
आहा, यो गीत सुन्दाखेरि साँच्चीकै त्यही लकडाउनको बेलाको याद आउँछ कि मलाई पनि होइन।
हजुर
जति टिकटकहरू हेरेको छ हेरेको छ, जति अगाडि बढायो उति नरेशजीको मात्रै त्यति बेला टिकटकले पनि अलिकति प्लस भएको हो तपाईँलाई, के छ?
हजुर, एकदमै होइन, प्लस माइनस सबैमा हुन्छ।
हजुर
टिकटकले गीत सङ्गीतलाई प्लस नै गरिरहेछ, राम्रो राम्रो गीतहरू। कति अब पोजिटिभ र नेगेटिभ त दुइटै हुन्छ होइन, तर त्यसलाई कसरी लिने भन्ने कुरा हो।
हजुर।
अब सकारात्मक तरिकाले सोच्दाखेरि पक्कै पनि धेरै गीतहरू नसुनेको गीतहरू होइन टिकटकबाटै मन परेर युट्युबसम्म जानुहुन्छ, गीतहरू सुन्नुहुन्छ,
हो, टिकटकबाट आउने जति यता हाजिर हौँ भनेर कमेन्ट पनि गरिरहनु भएको छ कतिजनाले।
एकदमै एकदम गरिराख्नु भएको हुन्छ। त्यसै गरेर अब टिकटकबाटै धेरै धेरै नयाँ उदाउँदा कलाकारहरू उदाइराख्नु भएको छ, आफ्नो ट्यालेन्टलाई देखाउने मौका पाउनु भएको छ होइन।
हजुर
त्यो हुँदाखेरि सकारात्मक रूपमै ल्याउँ, एकदमै पक्कै पनि गीत सङ्गीतलाई प्लस नै गरेको छ।
हजुर। यस्तो राम्रो दुवैजनाको केमिस्ट्री छ होइन, तपाईँ दाजुभाइको यस्तो राम्रो दुवैजना बसेर छलफल गरेर गीतहरू गाउँदा पनि एक प्रकारको गीत चल्छ कि चल्दैन होला भनेर भाइलाई पनि दाइ भइसकेपछि ढुक्क होइन, दाजुभाइ जुन घरमा दाजुभाइको मेलमिलाप यति राम्रो हुन्छ त्यो घर साँच्चीकै लाग्छ कि स्वर्गै जस्तो पनि हुन्छ कि।
हजुर हजुर हजुर
तपाईँहरूको यो अहिलेसम्म बाउको भूमिका निर्वाह गरिरहनु भएको छ होइन, उहाँलाई पनि प्लस भइरहेको छ, तपाईँले पनि एउटा भाइले गर्दाखेरि पनि जुन भाइको आवाज छ, तपाईँको सिर्जना छ, त्यो चिजहरू चाहिँ नि यति मिलिरहेको छ, त्यो गर्दाखेरि पनि भगवान्ले साँच्चीकै एउटै घरमा यस्तो राम्रो राम्रो मान्छेहरूलाई कसरी संयोगले
हजुर। अब त्योभन्दा यस्तो मिल्नेमा अब हरेकको घरमा दाजुभाइ मिल्नुहुन्छ होइन।
जन्म दियो होला भन्ने लाग्छ कि कहिले कहिले। हजुर, तर प्रायः जसो एकले अर्काको प्रगति गर्दाखेरि तपाईँ त युट्युब च्यानल पनि अहिले पछिल्लो समयमा दुवैजनाको नामले गराउनु भएको छ।
मेक्सअप नरेश अफिसियल युट्युब च्यानल छ।
हजुर
त्यो चाहिँ कसरी भयो भन्दाखेरि हामी दुइटै एउटै फिल्डमा भयौँ होइन।
हजुर
एउटै फिल्डमा भइसकेपछि हाम्रो उद्देश्य, लक्ष्य, काम गर्ने सबै एउटै भयो नि त।
हजुर
अब गीत रेकर्ड गर्न जाँदै गर्दा पनि मैले शब्द सङ्गीत कोरेर भाइ गाउन गइरह होइन।
हजुर
त्यसै गरेर अब भिडियो गर्दा पनि दुई भाइ नै सँगै हुन्छौँ, रिलिज गर्दा पनि होइन, इभन गीत बनाउँदादेखि नै र घरमा पनि हामी एभियसली घरमा पनि सँगै हुन्छौँ।
हजुर सँगै।
त्यो हुँदाखेरि पनि ट्युनिङ मिल्यो। सायदै फरक फरक फिल्ड भइदिएको भए अलिक गाह्रो पर्थ्यो होला जस्तो लाग्छ मलाई। प्रायः त्यही चिजले नै दाजुभाइ अलिकति त्यो
तर पनि दाईसँग भाइ अलिकति यसरी तपाईँको जस्तो साथीत्व चाहिँ नि कमै मात्रामा हुन्छ, किन दाईलाई देखिसकेपछि एकातिर अर्को रुममा जाने होइन, दाजुभाइसँगको दाईको छुट्टै साथी सर्कल हुने, भाइको साथी सर्कल छुट्टै हुने, तपाईँहरूमा त यस्तो देखिन्छ कि साथी साँच्चीकै साथी हो जस्तो।
हजुर त्यो एकदमै हामी चाहिँ टोटल्ली साथी नै छौँ, हरेक कुराहरू सेयर हुन्छ हामी दुई भाइको होइन।
हजुर हजुर
त्यो हुँदा पनि हामी साथीत्व भयो नि त। जस्तो म दाइ हो भनेरै बसेको भएर भाइ म भाइ नै हो भनेर बसेको भए हामी त्यसरी नजिक हुन सक्थेनौँ, एकअर्काको कुराहरू सेयर गर्न सक्थेनौँ होइन।
हो।
मैले देख्छु कि हामी गाउँमा हुँदा पनि सानसानो हुँदाखेरि चोकमा बसिरहेको हुन्थ्यो, उताबाट टक्क दाइ आयो भने भाइ लुरुक्क निक्लेर जाने कि होइन त्यो ग्रुपबाट, अनि फेरि भाइ उताबाट आयो भने दाइ लुरुक्क निक्लेर जाने।
अहिले पनि छ के त्यस्तो?
म त्यो देख्थेँ कि बेला बेलामा, जस्तो बाउ आयो भने छोरो निक्लेर जाने। हाम्रो पनि त्यो कहिले पनि भएन। हामी जहिले पनि इभन अहिले पनि देख्ने साथीहरूले नरेश होइन होला तपाईँहरू दुई भाइ जहिले सँगै हुन्छ, बनावट पनि मिल्दैन भनेर हुन्छ होइन।
हजुर
हाम्रो एकदमै सबै कुराहरू सेयरिङदेखि ल्याएर केयरिङदेखि ल्याएर रेस्पेक्ट आफ्नो ठाउँमा छ होइन।
हजुर
मैले पनि भाइलाई राख्ने दर्जा भाइ नै छ, भाइले दाइलाई दिने दर्जा छँदैछ।
छँदैछ।
तर पनि त्योभन्दा पनि नजिक हामी साथीत्व छ क्या हरेक कुराहरू। किन भन्दा हामी त्यति नजिक छौँ कि कुनै कुरा ढाँट्नै पर्दैन, कुनै कुरा छल्नै पर्दैन, लुकेर केही गर्नै पर्दैन भनेपछि त त्यो टाढा हुनुपर्छ, ओहो दाइलाई थाहा दिनुहुन्न, भाइलाई थाहा दिनुहुन्न भन्ने नै भएन नि त।
छल्नै पर्दैन। हजुर।
अनि त्यो भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। साँच्चीकै भन्यो भने साथीको जस्तो भएको कारणले गर्दा नै सजिलो भयो क्या, किनभने तपाईँले पनि म दाइ हो भन्ने फिल गराइदिएको भए गाह्रो हुन्थ्यो।
एकदमै जहिले पनि एकदमै कहिले पनि फ्यामिलीमा मेरो विचारमा चाहिँ त्यो हाम्रो बुवा र हामीमा पनि छैन कि होइन।
हजुर।
त्यो हुँदाखेरि कहिले पनि घरमा चाहिँ म बुवा हो है होइन, म भाइ हो है, म दाइ हो है, अलिकति टाढी बस्नुपर्छ, नजिक आउनु पनि त्यो डराउनु पर्छ, केही कुरा सोध्न पनि मम्मीलाई भन्नुपर्छ, बाउसित केही माग्नु छ भने भन्ने किसिमको जुन धेरै घरहरूमा चाहिँ त्यो किसिमको संस्कार हुन्छ, त्यो चिजले चाहिँ बिग्रिरहेको हुन्छ कि तालमेलहरू होइन।
हजुर। भन्नुपर्छ होइन, डराउनुपर्छ। हो। संस्कार हुन्छ। हो।
त्यो भएर फ्रेन्डली हुनुपर्छ जस्तो लाग्छ।
तालमेल बिग्रिया हुन्छ।
जस्तो केही रमाइलो गर्दा पनि सँगसँगै नाच्ने खालको होइन, केही दुःख पर्दा पनि सबै एकजुट हुने खालको, रेस्पेक्ट त आफ्नो ठाउँमा छ नि त होइन।
हजुर। अवश्य पनि।
जस्तो बाउलाई बाउको ठाउँमै राख्नुपर्छ, छोरोलाई छोरोको ठाउँमै हुनुपर्छ, तर साथीत्वको व्यवहार र भावना चाहिँ एकदम बढाउन जरुरी छ, जुन कुरा ओपनली खोल्न सकोस्।
त्यो घरको संस्कारले गर्दा पनि होला कि, किनभने सिकाइ एक प्रकारको हुन्छ नि त, आत्मीय तरिकाले तपाईँको बोलीचालीदेखि लिएर तपाईँको जस्तो व्यवहार छ, मान्छेसँग बोल्ने त्यो नम्र व्यवहार छ, ठ्याक्कै भाइको पनि त्यस्तै छ के।
हजुर
तपाईँहरूमा एकदमै मान्छेलाई कसरी बोल्ने, मान्छेसँग कस्तो व्यवहार गर्ने भनेपछि त्यो घरको वातावरणले पनि फरक पार्छ।
हजुर।
आमाको सिकाइ होइन, बुवाले गर्नुभएको त्यो चिजहरूले पनि, बुवाले आफैले सही तरिकाबाट दुईटा छोराहरूलाई राम्रो तरिकाले आमाले गरेको संस्कारले पनि तपाईँहरूलाई चाहिँ अलिक फरक पारेको पनि हो। त्यो परिवार जस्तो छ त्यही अनुसारले अगाडि बढ्ने हो नि त।
पक्कै पनि एउटा एकदमै, किन भन्दा संस्कार नै हो फर्स्टमा चाहिने, घरको संस्कार होइन, रीतिरिवाज, त्यो चिजले नै मान्छेको पृष्ठभूमि र त्यो कसरी त्यसको आचरण त्यो भर पर्छ जस्तो लाग्छ मलाई।
हो। हजुर।
हाम्रो चाहिँ कहिले पनि त्यस्तो रोकटोक भन्ने कहिल्यै पनि भएन। बाबा मम्मीबाट राम्रो कामको लागि जहिले सपोर्ट भयो होइन। अब हाम्रो घरमा परपाहुनाहरू आउँदा पनि हुन्छ नि त, बाहिरबाट आउँदा ल है आउँदै हुनुहुन्छ अङ्कल आन्टीहरू, जो आउँदा पनि ढोग्न पनि कहिले कस्तो यस्तो अप्ठ्यारो लाग्थ्यो होइन।
हजुर। हजुर।
जस्तो बच्चामा त आफै गएर ढोग्यो भने त्यो लाज सरम भन्ने त्यो लाग्दैन, अङ्कल गएर ढोग भनेर भनेपछि यस्तो आफूलाई अप्ठ्यारो फिल हुने त्यो किसिमको संस्कार चाहिँ हाम्रो थियो।
लाग्दैन, आफूलाई अप्ठ्यारो फिल हुन्थ्यो।
अनि त्यसै गरेर अब गाउँमा हुन्छ नि त, घरमा बाहिरबाट मान्छेहरू आउँदा ल है भोलि पाहुनाहरू आउँदै हुनुहुन्छ, कसैलाई पनि मैले केही काम अराउन नपरोस्, सबको आफ्नो काम के हो त्यो आफूले टक्क जानेर गर्ने, मैले अराउनु पऱ्यो भने त्यो राम्रो हुँदैन है भन्ने किसिमको हुन्थ्यो कि होइन।
हजुर। जानेर गर्ने।
त्यो भएर ओहो हामी यो यो काम गर्नुपर्छ भन्ने किसिमले नै अघि बढिरहेको थियो।
हजुर।
एउटा संस्कार जस रमाइलो, जस्तो हाम्रो घरमा हामी पहिला जन्मेको गुल्मी, म जन्मेको चाहिँ भाइ बहिनी चाहिँ दाङमा जन्मेको, हामी गुल्मीबाट दाङ बसाइसराई गरेको होइन।
हजुर। दाङ गर्नुभएको।
त्यो हुँदा पनि हाम्रो गाउँमा हाम्रो घरमा नाच्नलाई पनि जस्तो तीज आयो होइन, त्यो बेलामा कोही पनि चाहिन्थेन कि, बुवाले मादल बजाउने, मम्मीले गाउने, हामी आफै नाच्ने, त्यो किसिमको।
हजुर। गाउने।
बुवाले नाच्न नाच, गीत गाउने गीत गा भनेर बुवा कराउनुहुन्थ्यो कि हामीलाई भन्नुहुन्थ्यो, हामीलाई लाज लाग्थ्यो कि होइन।
हजुर।
त्यो किसिमको संस्कार थियो एकदम।
हजुर।
रमाउने बेला पनि त्यसरी रमाउने, पढ्ने बेला पनि त्यही किसिमले पढ्ने र काम गर्ने बेला पनि त्यही किसिमले गर्ने।
हजुर। मान्छेसँग गर्ने व्यवहार जति तपाईँहरू पिकअपमा जति जति माथि आइरहनु भएको छ, तर हिजोकै व्यवहारहरू अडाएर राख्न सक्नु भएको छ क्या, यो त सबैभन्दा ठुलो कुरा हो कि।
हजुर हजुर।
किनभने एउटा गीत चल्यो भने, दुई चारवटा गीत चल्यो भने मान्छेले चिन्न थालिसकेपछि फेरि मान्छेलाई गर्ने व्यवहार अलिकति फरक छ। तपाईँले आफूले पनि भोग्दै आउनु भएको छ होला यी चिजहरू कतिजनालाई।
त्यो हुन्छ, त्यो देखिन्छ, हामी बजारमा पनि देख्छौँ, साथीभाइ सर्कलमा पनि त्यो देखिन्छ।
हजुर।
तर मलाई त्यो कहिले पनि फिल भएन, किन भन्दा अब चलेको हिसाबमा त सानो काँचो पनि त मेरै गीत थियो नि त, फर्स्ट गीत थियो, फर्स्ट गीत नै चलेको थियो नि त होइन।
हो, अवश्य पनि। रुँदै रुँदै पनि थियो, चल्या थियो।
त्यो हुँदाखेरि मैले सानो काँचो चल्नु र माया मारेर चल्नुमा मैले खासै आफूलाई चाहिँ डिफ्रेन्ट मैले कहिले पनि लिएन कि, किन भन्दा फरक यति हो, हिजो सानो काँचो चल्दाखेरि म माइक्रोमा चढिरहेको हुन्थेँ, मेरो गीत बजिरहेको हुन्थ्यो, मलाई चिन्नुहुन्थेन।
हजुर। हजुर।
अहिले चाहिँ माया मारेर बजिरहँदाखेरि, चलिरहँदाखेरि, बज्दाखेरि ओहो नरेश है भनेर चिन्नुहुन्छ होइन। तर चलेको तुलना त एउटै हो नि त।
हजुर।
त्यो हुँदाखेरि म कहिले पनि त्यो उतार चढाव भन्ने भइ नै रहेको छ। एउटा दुइटा गीत चल्नु र पछाडि दुई चारवटा फेरि पाँच सातवटा पनि त असफल छ नि त होइन।
हजुर। हजुर।
त्यो एउटा टर्निङ पोइन्ट हो। एउटा काम गर्दै जाँदाखेरि कहिले सफल भइन्छ, कहिले असफल भइन्छ। त्यो चिजलाई चाहिँ आज एउटा गीत चल्दैमा फुल्लिने र एउटा गीत नचल्दैमा त्यो हुने, त्यो चिज चाहिँ मलाई खासै त्यति मन पनि पर्दैन, अनि त्यही भएर पनि होला सायद।
हजुर, अवश्य पनि। एउटा फेरि गीत सुनौँ न, हामी ब्रेकतिर जाउँ।
पक्कै पनि यति बेला पिपल वर ए हो ल, यति बेला तिजको गीत एकदमै रमाइलो खालको, कतिले नेगेटिभ कमेन्ट पनि गर्नुभएको छ होइन, कोही छैन जोही छैन के हो यस्तो यस्तो खालको गीत पनि हुन्छ भन्नुभएको छ।
त्यही जोइ छैन पोइ छैन सुनौँ बरु। हजुर। हजुर।
तर हाम्रोतिर प्रायः यही चिज मैले पनि एकदमै अध्ययन गरेरै गरेको होइन।
जोइ भनेको श्रीमती, पोइ भनेको श्रीमान, जोइ भनेको श्रीमती हो।
कोही भनेको श्रीमान, जोही भनेको श्रीमती, यो टिपिकल वर्ड हो होइन, त्यो किसिमले मैले प्रयोग गरेको।
टिपिकल वर्ड हो यो।
खासमा कतिले चाहिँ यसलाई नकारात्मक रूपमा पनि लिनुभएको छ होइन।
हजुर।
जापानबाट ल्याएको आइफोन छ मेरो हातैमा, त्यसैमाथि यति राम्री मायालु साथैमा, म जस्तो राम्रो कोही छैन, तिम्रो नि त्यता पोइ छैन, मेरो नि यता जोइ छैन, जाम्हिन धरान ए मेरो परान, जाम्हिन पोखरा आफ्नो त को छ र, ए बरै जाम्हिन पोखरा आफ्नो त को छ र। Thank you so much,
एकैछिन पछाडि तपाईँसँग कुराकानी गर्नमा फेरि फर्कनेछु। यति बेला भने राख्छु फेरि अर्को मिठो यहाँले नै ल्याउनु भएको अहिले यो वर्षको तीजको गीत एकैछिन मनोरञ्जन गरिहालौँ, तपाईँ पनि नाच्दै गर्नुहोला। त्यसपछि फेरि थुप्रो कुराकानी गर्न म फेरि उपस्थित रहनेछु, कतै पनि नजानुहोला।
हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
कार्यक्रम रमाइलो तीज तपाईँले देखिरहनु भएको छ रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम 2 बजेदेखि 3 बजेसम्म, राति 11 बजेदेखि निन्द्रा लागेन भने राति 11 बजेदेखि 12 बजे पनि तपाईँले कार्यक्रम हेर्न सक्नुहुन्छ है। त्यस्तै गरी हाम्रो फेसबुक पेजबाट पनि धेरैजना साथीहरू हेरिरहनु भएको छ, कार्यक्रम सेयर पनि गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो नरेशजीको बारेमा केही कुरा भन्न मन लागेको छ, उहाँलाई सोध्न मन लागेको छ भने तपाईँले कमेन्ट गरिदिनुहोस्, त्यो कुराहरू मैले पुऱ्याइदिन्छु है। अहिले एकछिन पछाडि उहाँसँग कुराकानी पनि गरौँला यसको बारेमा, र केही एकदमै जिज्ञासा छ भने तपाईँले राखिदिन सक्नुहुन्छ। धेरै दिन भयो फोनमा कुराकानी गर्न पाइरहेको छैन, कार्यक्रम हेरिरहनु भएको छ, तर पनि ती सके पछाडि तपाईँसँग कुराकानी गर्नेछु म फोनमा। यति बेला हुनुहुन्छ आजको अतिथि नरेश खातीजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
thank you so much.
प्रायः जसो नरेशजीका सिर्जनाहरू हेर्दाखेरि होइन, बाबुआमाप्रतिको यति धेरै प्रेम देख्छु, सन्तानप्रतिको प्रेम होइन, ती गीतहरू एकदमै धेरै मन पनि पराउनु भएको छ।
हजुर हजुर, हजुर
फेरि अर्को सुटिङ पनि भयो क्या तपाईँको फेरि बुवा सम्बन्धी गीत?
हजुर, पोहोर साल आएको थियो मेरो बाबा भगवान, एलिना चौहानको आवाजमा, जुन गीतलाई अत्यन्तै माया गरिदिनु भएको थियो।
हजुर
अहिले चाहिँ मेल भर्सनमा मेक्सम भाइको आवाजमा हाम्रो लेजेन्ड कलाकार हाम्रो आदरणीय दाई अर्जुन श्रेष्ठ, अनि त्यसै गरेर एलेक्स खड्का भन्ने सानो भाइ अनि मेक्सम भाइको अभिनयमा अस्ति मात्रै सुटिङ सकिएको छ।
हजुर हजुर
हामी सम्भवतः फ्राइडे बजारमा ल्याउने प्रयासमा छौँ।
हजुर। धेरैजनाले भन्नुभएको थियो यो के अरे लेडिजको मात्रै आवाज भयो, जेन्ट्सको आवाज पनि ल्याइदिनु पर्यो भनेर कमेन्ट पनि गर्नुभएको थियो त्यहाँ है, त्यो भएको भएर फेरि गर्नुभएको हो?
हजुर हजुर हजुर, त्यही एकदमै, किन भन्दा मेल फिमेल प्रायः त्यसरी आइरहेको हुन्छ नि त, अनि त्यही किसिमले चाहिँ गरौँ न त, किनकि फिमेल त आइसकेको छ भनेर चाहिँ मेल भोकलमा फेरि।
हजुर। सोच्नु भएको थियो यो गीतले यति धेरै सफलता पाउँछ होला भनेर?
मैले एउटा सफलता भन्दा पनि एउटा आत्मसन्तुष्टिको लागि र गीतहरू धेरै बने आमाको लागि, तर बाबाको लागि गीतहरू बनेको थिएनन्।
आत्मसन्तुष्टिको लागि। हजुर
अनि त्यो भएर पनि मेरी छोरी भन्ने गीत आएको थियो, जुन मेरो शब्द सङ्गीतमा थियो, कतिलाई थाहा छैन।
हजुर हजुर।
दिलीप रायमाझी दाई, एभेलिना नानु र दिया जीसीको अभिनयमा रहेको मेरो शब्द सङ्गीत मेक्सम भाइ र दिपिका कडेल नानु अनि माण्डवी त्रिपाठी दिदीले गाउनुभएको जुन गीत आज 3 करोडभन्दा धेरैले हेरिदिनु भएको छ।
हेरिदिनु भएको छ।
त्यो गीत एकदमै हामीले सोचेकै थिएन, किन भन्दा त्यो एकदमै फरक प्याटर्नको थियो नि त, बाउछोरीको कथामा थियो। अनि त्यो हुँदाखेरि माया गर्नुहुन्छ गर्नु न, एउटा गरौँ न त भनेर गरेको गीत थियो।
हजुर
दिपक कँडेल सर यो गीतको प्रोड्युसर हुनुहुन्छ, उहाँको छोरी दिपिका नानुको लागि बनाएको गीत हो खासमा।
हजुर।
यो गीतलाई चाहिँ अत्यन्तै माया गरिदिनु भयो। माया गरिदिइसकेपछि एलिना बहिनीले चाहिँ
गीत फेरि तपाईँकोबाट हाल्नु भएको छ कि के छ?
मेरोबाट होइन, दिपिका म्युजिकबाट, उहाँकै च्यानलबाट आएको थियो।
हजुर
अनि त्यसपछि यो गीत एकदमै मन परेर एलिना बहिनीले ल दाइ एउटा बाबा सम्बन्धी एउटा गीत बनाइदिउँ न, मैले गाउनु पऱ्यो, ल एकदम यस्तो टाइपको गीत हजुरले बनाउनुहुन्छ भन्ने कुरा आयो।
हजुर
आइसकेपछि मैले बनाएको गीत मेरो बाबा भगवान भनेर, जुन गीत अत्यन्तै माया गरिदिनु भयो।
हजुर
फेरि त्यही मेरी छोरीलाई मेरो छोरामा के भनौँ, त्यो पहिला चाहिँ बाउ छोरीको, पछि चाहिँ आमा छोराको कथामा मेरो छोरा भनेर अशोक दर्जी भाइ, समीक्षा अधिकारी अनि मेक्सम भाइको आवाजमा सञ्चित भुटेल दिदी खेल्नु भएको छ त्यो गीतमा।
हजुर। त्यो पनि धेरैजनाले मन पराउनु भएको छ।
यो गीत पनि एकदम माया गरिदिनु भयो। अनि त्यही भएर चाहिँ पोहोर साल लकडाउनको अवस्था त्यस्तै त्यस्तै भयो, हामीले सुटिङ गर्न भ्याएनौँ, लिपसिङ मात्रै राखेको थियो हाम्रो एलिना चौहानको मेरो बाबा भगवान।
हजुर।
यसपालि चाहिँ मेक्सम भाइको आवाजमा कन्डिसन पनि यस्तो, एउटा आत्मसन्तुष्टिको लागि, जुन बाउको लागि गीतहरू बनेका छैनन् होइन, आमाको लागि धेरै बने, त्यही भएर एउटा बाउको लागि पृथक किसिमको गीत बनाउन भनेर बनाएको खास।
सन्तुष्टिको लागि। हजुर। बाउले फुलाएका कपालका रौँ होइन, फाटेका जुत्ताहरूको then पनि कति छ कति त्यो कुराहरू प्रायः जसो आमाका मात्रै पीडाका कुरा, गर्भमा बसेका कुराहरू मात्रैका कुरा हुन त आमा जस्तो ठुलो त कोही पनि हुँदैन, तर बाउको पनि then सानोचुनो हुँदैन के
एकदमै। हो नि, जस्तो एकदमै, किन भन्दा चान्चुन हुँदैन, तर के हुन्छ भने आमासित चाहिँ 24 घन्टा सन्तान रहन्छ होइन।
रहन्छ।
बाउ त बिहानै निक्लिन्छ, साँझ आउँछ, साँझ आउँदैन के गर्दै हो, पढेको छैन खै, त्यो किसिमको हुन्छ नि त।
हो
त्यो डर त्रास एउटा छुट्टै हुन्छ कि बाउसित, माया त छँदैछ होइन, तर उसको दुःख मेहनत सन्तानको लागि।
हो, हजुर
जस्तो अब हामी देख्न सक्छौँ परदेशमा हुनुहुन्छ धेरै बुवाहरू होइन, आमाको तुलनामा त तपाईँको डबल बुवा नै हुनुहुन्छ नि त।
हजुर, हो,
15-20 वर्ष त्यही सन्तानको लागि भनेर तातो एउटा उसमा तातो घाममा चर्को घाममा होइन त्यसरी काम गरिराख्नु सन्तानको लागि हो नि त।
हजुर,
तर 15 वर्ष त्यो सन्तानको लागि बाउ विदेशमा छ, तर 15 वर्ष आमाकै काखमा सन्तान छ नि त। अभियसली त्यहाँनिर आमाको माया देख्छ क्या छोराले होइन, सन्तानले त्यो आमाको माया देख्छ।
आमाले हो
तर त्यही सन्तानको लागि बाउ त्यो परदेशमा गएर 15 वर्ष बिताएको, आफ्नो जवानी फालेको, आफ्नो कपाल फेरिसक्यो होइन, आफ्नो सबै जिन्दगी फालेको, त्यो चिज चाहिँ सन्तानले देख्दैन कि होइन।
आफ्नो जवानी फालेको हो, हजुर हजुर।
यो किसिमको कथालाई चाहिँ एउटा बाउ सम्बन्धी गीत बनाउनु पर्छ भनेर बनाएको।
यो चिजले पोजिटिभ तरिकाले अझै गति लिएर हेर्दाखेरि कतिपय सन्तानहरूले बाउलाई आमालाई वृद्धाश्रमसम्म पुर्याउने जुन सन्तानहरू हुनुहुन्छ त्यसको लागि पनि यो गीतले धेरै धेरै सपोर्ट गराएको जस्तो पनि लाग्छ है मलाई।
हजुर।
र अर्को पक्षबाट हेर्ने भने मेरी छोरी भनेर जुन छोरीलाई हेर्ने दृष्टिकोण थियो त्यो दृष्टिकोण पनि धेरै चेन्ज भएको जस्तो लाग्छ मलाई।
हजुर। जतिले हेर्नुभयो सबैले माया गरिदिनु भयो। मैले त्यो गीत बनाउँदा पनि, मेरी छोरी बनाउँदै गर्दा पनि म जहिले गीत लेख्दाखेरि एउटा भिडियो, एउटा कन्सेप्ट, एउटा स्टोरी बनाएर लेख्ने गर्छु।
हजुर
अनि सोही अनुरूप पछाडि गएर ठुलो छोरीले गाएको आवाज छ।
हजुर
ठ्याक्कै गीत सुन्दाखेरि मान्छेलाई त्यो कन्फ्युजन पनि हुनसक्छ, तर भिडियो हेर्दै गर्दाखेरि जुन सन्तानको लागि आमा नहुँदा एउटा बाउले गरेको त्याग, जुन सन्तानको लागि छोरीको लागि भनेर जिन्दगी बिताउँछ होइन, कतै पनि बिहे नगरेर त्यही छोरीको लागि भनेर जब छोरी ठुलो हुन्छ, त्यो त जसको पनि एउटा रीतिरिवाज हो नि त, छोरी एउटा के अरे पराई घर जानै पर्छ भन्ने किसिमको त्यत्रो बनाइसकेर त्यो छोरीलाई बिदाई गर्दै गर्दाखेरि त्यो बाउको अवस्था के हुन्छ होला होइन, त्यसरी हुर्काएको घर, त्यो त्यत्रो घर आज ऊ एक्लै छ, त्यो किसिमको कथा नै बनाएर बनाएको थिएँ।
हजुर, बिताउँछ, हो, जानु पर्यो। हजुर
यो कतिलाई त यो घट्या हुन्छ नि त घटना, त्यो किसिमले चाहिँ बनाएको गीत थियो, फरक किसिमको एकदम।
हजुर, कतिलाई घट्यो भन्दा पनि छोरी जन्माएर दिने घर सबैभन्दा पीडा त्यही पनि रहन्छ होइन।
हजुर हजुर।
छोरी जन्माउने मान्छेलाई एउटा मात्रै पीडा त्यही हुन्छ होला, यति प्यारो चिज कसरी अर्कालाई दिने होइन।
एकदमै। फेरि अर्को कुरा के हुँदो पनि रहेछ भने बाबालाई सबभन्दा छोराको भन्दा पनि छोरीको धेरै माया लाग्छ।
छोरीको बढी हुन्छ, छोरीहरूले पनि आमालाई भन्दा बाउलाई बढी माया गर्नुहुन्छ।
छोरीलाई पनि बाउको धेरै बाउलाई धेरै माया गर्छन्। त्यो किसिमको कथा उठाउनु खोजेको थिएँ, किन भन्दा बुवाले पनि हामीलाई भन्दा बढी बहिनीलाई माया गर्नुहुन्थ्यो कि होइन, त्यो देखिन्छ नि त हरेक चिज।
हो
छोरीले भनेको हरेक इच्छा चाहनाहरू तुरुन्तै पुरा गरिदिइहाल्ने, पिटी नहाल्ने होइन, जे पनि जिद्दी खालको होइन, त्यो किसिमको देख्छौँ नि त, प्रत्येक घरमा हुन्छ प्रायः त्यो।
हजुर, पेटी नहाल्ने।
अनि त्यो भएर चाहिँ त्यो कथालाई
फेरि छोरी भएको घर फेरि अर्कै पनि हुन्छ के, लक्ष्मीको बास पनि भयो होइन।
छुट्टै रमाइलो खालको। हजुर
दुईटा दाजुभाइ मात्रै भएको घरमा अहिले तपाईँहरू दुईटा अहिले हुँदाको र दिदी हुँदाको त्यो अवस्था सम्झिँदाखेरि होइन, त्यो दिदी हुँदाखेरि कति रमाइलो थियो, दिदी फेरि घर माइत आउँदाखेरिको अब दिदी आउँदैछ भनेर त्यो हुन्छ नि एक प्रकारको खुसी, त्यो भएको कारणले गर्दाखेरि पनि त्यो विषयवस्तु बढी उठाउनु पनि भयो होला कि।
हजुर। अनि एकदमै हजुर। एकदमै एकदमै त्यो किसिमको कथामा बनाएको थिएँ, जो सबैले माया गरिदिनु भयो।
अब छिटै आउँदैछ, त्यसो भएदेखि भिडियो हामी हेर्न पाउँछौँ।
अब छिट्टै यही 18 गतेसम्म, यही शुक्रबार मेरो बाबा भगवान्, हामीले भिडियो यसमा पनि त्यही स्ट्रगल देखाउनु खोजेका छौँ।
हजुर हजुर
यसमा चाहिँ बाउ छोराको कथा हो होइन, एउटा छोरालाई हुर्काउन बढाउन बाउले कति मिहिनेत गर्छ होइन, र पनि छोरालाई एउटा लेभलमै राखिरहेको हुन्छ।
हजुर हजुर
त्यो चिज चाहिँ एउटा सन्देशमूलक पनि छ।
हजुर
त्यो चिज चाहिँ छोरालाई थाहा हुँदैन नि त, बाउले जहिले म अफिस जान्छु भनेर सर्ट प्यान्टमा हिँडिरहेको हुन्छ, उसले चाहिँ मजदुरी गरिरहेको हुन्छ। जब छोरो ठुलो हुन्छ, ठुलो भएर बाटोमा हिँड्दै गर्दाखेरि बाउलाई त्यो अवस्थामा देख्छ, ओहो मेरो बाउले त मेरो लागि यस्तो काम पो गरिरहेको रहेछ, अब मैले पनि केही गर्नुपर्छ भनेर त्यहाँ देख्दाखेरि बाउ के अरे छोरो सरप्राइज हुन्छ भने छोरोले पनि भित्रभित्रै आफूले काम गरेर होइन आफ्नो एउटा लेभल स्ट्याटस बनाएर बाउलाई नै एउटा घर किनेर गिफ्ट दिन्छ कि, त्यो किसिमको एउटा स्टोरी सन्देश।
हजुर हजुर, भनेपछि
अब सन्तानहरूले पनि बाउ आमाको लागि केही गर्नुपर्छ भन्ने किसिमको स्टोरी चाहिँ हामीले देखाउन खोजेका छौँ।
गर्नुपर्छ। त्यति दुःख नखाई नखाई भोकै भोकै रहेको बाउको लागि पनि ती सन्तानको भविष्य हेर्ने त हो नि प्रत्येक बाउआमाले होइन।
एकदमै हजुर, सन्तानहरूले बुझ्नुपर्छ, किन भन्दा सन्तानकै लागि भनेर बा आमाले आफ्नो जीवन जिन्दगी सक्यो भने होइन, त्यो सन्तान ठुलो हुँदै गर्दा त्यो यत्तिकै आकाशबाट झरेको त हुँदैन नि त होइन।
हजुर, झरेको त होइन, सबै सन्तानले बुझ्नु पर्यो कि कुराहरू, हाम्रो नरेशजीको कुरा सुनिदिनु पर्यो।
त्यो लेभलमा पुग्नलाई बा आमाले गरेको एकदमै हो, त्यो किसिमको त्यो एकदमै त्यो किसिमको भाव झल्काउन खोजेका छौँ हामीले चाहिँ। पक्कै पनि त्यो गीत हेर्दाखेरि बा आमासित टाढा भएको हुन्छ नि, मनमुटाव भएको धेरै चिज, त्यो चिजले चाहिँ कहीँ न कहीँ छुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
थोरै सुनौँ न है। हजुर अवश्य पनि। सुनौँ अलिकति गीत, कुन गीत होला यति धेरै तारिफ गरेको भने कतै त हेरिरहनु भएको छ होइन?
पक्कै पनि पोहोर साल एलिना चौहान बहिनीको आवाजमा आएको थियो, अहिले चाहिँ मेक्सम भाइको आवाजमा आउँदैछ।
हजुर।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान। यो प्याटर्नको गीत हो।
सुन्दाखेरि पनि आनन्द आउने। कतिपय सिर्जनाहरू गर्दाखेरि त आफैलाई पनि यति धेरै आत्मसन्तुष्टि मिल्छ होला कि तपाईँलाई पनि है?
पक्कै पनि म यो गीतहरू गरेकै मेरो आत्मसन्तुष्टिकै लागि हो। अब कमर्सियल बजार हेर्दाखेरि त धेरै डिफ्रेन्स छ, भोलि चल्ला नचल्ला, अब आर्थिक पाटोको कुराहरू हुन्छ होइन, मेहनतको कुरा हुन्छ, हरेक चिज हुन्छ।
हजुर। हजुर।
यो मैले सेटिस्फाईको लागि स्पेसली एउटा घरमा देखाउँदाखेरि, समाजमा देखाउँदाखेरि सबैलाई मैले यस्तो खालको काम गरेको थिएँ भनेर आफ्नो लागि गरेको काम हो विशेष।
हजुर। हजुर। अब यही चिज मन पराइदिनु भएको छ होइन?
एकदमै
यस्तो चिजहरूलाई सपोर्ट गर्नु पर्यो भन्ने लाग्छ कि हामीलाई पनि, किनभने राम्रो चिजलाई सपोर्ट गर्नु पर्यो दर्शक श्रोताहरूले।
एकदम म पनि त्यही भन्छु, दर्शक श्रोताहरूलाई राम्रो चिजलाई सपोर्ट गरिदिनु होइन, किनकि राम्रो चिजलाई यहाँहरूले सपोर्ट गर्नुभयो भने भोलि फेरि यस्तै राम्रो खालका सिर्जनाहरू गर्नुपर्छ है, यस्तो खालको गीत मन पराउनुहुन्छ है भन्ने किसिमले हामीलाई जोस जाँगर चल्छ त है।
हजुर। हजुर।
अब यस्तो यस्तो गीतहरू गर्दाखेरि चल्दैनन्, अब त्यस्तै त्यस्तै खालको होइन, त्यो कमर्सियल भन्दा पनि कमर्सियल एउटा 15-20 दिन लाग्ने त्यो खालका गीतहरू माया गरिदिनु भयो भने त भोलि हामी पनि त्यही किसिमले जान्छौँ होइन।
हजुर।
किन भन्दा के हुन्छ भने सत्य कुरो जहिले पनि तितो हुन्छ।
हजुर।
किन भन्दा अब हामी 10-12 वर्ष सङ्गीत पेसामै छौँ नि त, यो हाम्रो एउटा पेसा पनि हो होइन, एउटा रुचि चाहना एउटा ठाउँमा छ र एउटा पेसा पनि हो।
ओहो।
यसबाट हामी तपाईँको यो बिजनेस भनौँ न एक किसिमले घाटा लाग्दै गयो भने त पक्कै पनि जुन बिजनेसमा फाइदा छ त्यतैतिर हामी ढल्किन पर्ने जरुरी हुन्छ होइन।
हजुर। ढल्किन पर्ने।
त्यो भएर अब कस्तो खालको गीत सङ्गीतलाई माथि उठाउने यो दर्शक श्रोताहरूको हातकै कुरा
अवश्य पनि राम्रो चिजलाई सपोर्ट पनि गरिदिनु, माया पनि गर्नु पर्यो के।
माया गर्नुपर्छ एकदमै। हजुर
जुन चिजहरू एकदमै समाजमा वाउ वाउ भन्ने चिजहरू त्यो नहेरिदिने, जुन चिजले भड्किला चिज छन्, जुन संस्कृतिमाथि नै व्यङ्ग्य प्रहार गर्ने गीतहरू छ, त्यो गीतहरूलाई बढी हेरिदिएर सपोर्ट गरिदियो भने त राम्रो गर्नेहरूलाई पनि आत्मग्लानि हुन्छ नि त होइन?
हजुर हजुर एकदमै।
कार्यक्रमको एकदमै अन्त्यतर्फ पनि आइसकेका छौँ होइन? अन्त्यमा एउटा कुरा के भन्न चाह्यो भने अलिकति धार परिवर्तन गर्नुभएको हो यहाँले, जस्तो रुँदै रुँदै तिम्रो सहर सानो कहाँ छौबाट थुप्रै थुप्रै गीतहरू आए, आउँदै गर्दाखेरि अलिकति प्याटर्न चेन्ज गर्न थाल्नु भएको हो कि?
हजुर हजुर छैन छैन छैन, प्याटर्न चेन्ज कहिले पनि छैन। किन भन्दा मेरो आइरहेछ नि, जस्तो अब माया मारेर लोकगीत नै हो, पिपलु बर लोकगीत नै हो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो पनि लोकगीत नै हो होइन।
हजुर। बाँच्न सिकाए।
त्यसै गरेर चाहिँदो रहेछ छोरीलाई आमा बुढीलाई म तिम्रै कान्छु होइन। तर म एउटै विधा भन्दा पनि हरेक विधामा कलम चलाउन अलिकति रुचि राख्छु, जानेको केही पनि छैन तर सिक्ने प्रयास गर्छु होइन।
हजुर। रुचि राख्ने। हजुर।
त्यो हुनाले कहिले आधुनिक, कहिले पप प्याटर्नको, कहिले फिल्मी प्याटर्नको, कहिले लोकदोहोरी, सबै मिक्स माक्स गरेर गरिरहेको हुन्छु।
सर्जक भइसकेपछि त सबैतिर जाँदा हो।
सर्जक भावनाले हरेक विधामा कलम चलाऊँ, हरेक किसिमका गीतहरू दर्शक श्रोताहरूलाई दिउँ। नरेश खातीले यो प्याटर्न मात्रै होइन है, यो हरेक खालको गीतहरू बनाउन सक्छ भन्ने किसिमको एउटा म्यासेज जाओस् भन्ने किसिमले हामी दोहोरी कलाकारहरू, हाम्रो पृष्ठभूमि दोहोरी नै हो होइन।
हजुर।
त्यो हुँदाखेरि दोहोरी कलाकारले यिनी लोके नै हुन्, लोकगीत मात्रै अरू केही गर्न सक्दैनन् भन्ने किसिमको एउटा हेपा प्रवृत्ति पनि हिजोको दिनमा देख्न सक्थ्यौँ होइन।
सक्दैन थियो, तर चेन्ज भयो त्यो अहिले।
र अहिले पनि त अब अहिले पनि तपाईँको अलिकति माथिल्लो तहको स्टार तपाईँको हिरो हिरोइनलाई लिँदाखेरि ए लोकगीत म गर्दिनँ भन्ने किसिम अहिले पनि देख्छौँ।
अहिले पनि।
सम्भवतः केही समयपछि धेरै चेन्ज भयो होइन, केही समय अघिदेखि चाहिँ होइन, धेरै भएको छैन, 1-2 वर्ष त भयो नि हिरो हिरोइनहरू खेल्न लगाएको हाम्रो लोकदोहोरी गीतहरूमा होइन।
हजुर। हजुर।
त्यो किसिमले पनि एउटा हामी हरेक खालका गीतहरू गर्न सक्छौँ, हरेक खालका गीतहरू बनाउन सक्छौँ र हरेक खालका गीतहरू बजारमा ल्याउन सक्छौँ भन्ने किसिमले अघि बढिरहेको छ।
हजुर। एकदमै खुसी लाग्यो यो अमूल्य समयको लागि। स्टुडियोमा यति व्यस्त हुनुहुन्थ्यो, आउने हो कि होइन कि नरेशजीसँग साथ यसरी कुराकानी गर्न पाइन्छ कि नै, म पनि एकदम अलमलमा थिएँ, किनभने व्यस्त पनि हुनुहुन्छ, व्यस्त भइसके पछाडि आफ्नो कामलाई त निरन्तरता दिनु पर्यो।
हजुर
तर यहाँहरू जस्तो लाग्छ मलाई, एकदमै आत्मीयता पनि लाग्छ, किनभने मिडिया पनि धेरै बुझ्नु भएको छ, कोही मान्छेले मिडियै बुझेको छैन कि, कतिजनाले हेरिरहनु भएको छ अहिले, नरेशजी आउनुभयो भने खुसी पनि हुनुभएको छ होइन?
हजुर एकदम। हजुर हजुर हजुर
अब आफ्नै काम छोडेर यहाँ उपस्थित हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
एकदम ठ्याक्कै म thank you so much भन्न चाहन्छु। मैले त धन्नै बिर्सिसकेको थिएँ, हजुरले सम्झाइदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
मेरो यही 18 गते मेरो बाबा भगवान आउँदैछ, यो गीत भिडियो एडिटदेखि लिएर अडियो फाइनलदेखि लिएर सबै चिज गर्नु छ नि त।
हजुर। हजुर।
त्यो भएर यही दौडधुपले गर्दाखेरि ठ्याक्कै त्यो भएको एकदमै एकदमै बुवाको मुख हेर्ने दिन म यहाँहरूको माझमा मेरो बाबा भगवान लिएर आउँदैछु र धेरै गीतहरू छ।
बुबालाई उपहार पनि भयो, बुबाको मुख हेर्ने औँसीमा होइन?
अब तीज लगत्तै फेरि तयारी गर्नु परिहाल्यो होइन।
परिहाल्यो।
जस्तो के हुन्छ भने तपाईँलाई तीज लागिसक्यो भन्दा होइन, हामीलाई त जेठमै लाग्यो भनेको क्या मैले एउटा, किन भन्दा हामी त वैशाख जेठदेखि तीज गीत बनाउनु सुरु गर्छ होइन।
जेठमा बनाउने हो,
अब हामीलाई दसैँ तिहारले छोइसक्यो क्या होइन।
छोइसक्यो।
त्यो हुँदाखेरि हामीले तीज लगभग लगभग बिर्स्यौँ कि सर्जकहरूले चाहिँ, किन भन्दा गीत बनाएर स्टुडियो गएर रेकर्ड गरेर बजारमा ल्याउँदै टाइम लाग्छ नि त।
ओहो, लाग्छ।
अनि त्यो हुँदाखेरि हामी जम्मै यतातिर व्यस्त हुने भए हुनाले कहिले कसो त्यो बिर्सिरहेको छु। हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु कल्पनाजीलाई, हाम्रो अन्नपूर्ण एफएमदेखिको एउटा साझेदार जहिले हामी आत्मीयता पनि छौँ, नजिक पनि छौँ, रमाइलो टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। अब नरेशजीको युट्युब च्यानलमा गएर पनि अलिकति साथ सहयोग पनि गरिदिनु होइन, आएको बेलामा बोलिहाल्नु त पऱ्यो नि होइन, रातो बटन चाहिँ टक्क दबाइदिनुहोस्।
एकदम हजुर
तपाईँहरूले साथ दिनुभयो भने अझै अझै माथि यहाँको सिर्जनाले हामीले पनि टेलिभिजन रङ्गाउने हो होइन।
हजुर
दर्शक श्रोताहरूले साथै दिनु भएन भने उहाँहरूमा पनि अलिकति आफूलाई इन्करेज पनि नभएको कारणले गर्दाखेरि पनि जति गीतहरू छ मन पराइदिनु होला। युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला, के जान्छ र होइन।
thank you so much. Make some Naresh official YouTube channel मार्फत हाम्रा गीतहरू हेर्न पाउनुहुनेछ।
हजुर
सब्सक्राइब गर्नु छिटो फर्स्टमै हजुरहरूलाई देखाउँछ हामीले यता अपलोड गर्न बित्तिकै होइन।
हजुर
त्यही भएर धेरै गीतहरू आउँदैछन्, कामहरू गरिरहेछौँ।
हजुर
पक्कै पनि यहाँहरूको साथ सपोर्टले नै आज हामी 10-12 वर्षको गीत सङ्गीतको यात्रामा छौँ भने पक्कै पनि भोलिको दिनमा पनि यस्तै साथ सपोर्ट पाउनेछौँ र हामी अझै बढ्छौँ, गीत सङ्गीतमै यत्तिकै लागिराख्नेछौँ, मेहनत गरिराख्नेछौँ भन्न चाहन्छु।
हजुर हजुर। हुन्छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसक्यो। अझै पनि रहेर कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। समय सकिए पनि केही भएन, फेरि अर्को अर्कोचोटि यसै गरी कुराकानी गर्नेछौँ। यहाँका सिर्जनाहरू थुप्रै थुप्रै आउँदैछ, त्यसपछि हामी फेरि कुराकानी गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिले हेर्न भ्याउनु भएको छैन, हाम्रो रमाइलो टिभी भनेर सर्च गर्नुभयो भने युट्युब च्यानलमा भोलि गएर त्यहाँ उहाँको र मेरो कुराकानी यहाँले हेर्न सक्नुहुन्छ र फेसबुक पेजबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। भन्दै कार्यक्रमबाट यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको अतिथि नरेशजीलाई पनि हृदयदेखि धन्यवाद दिँदै म कल्पना पनि छुट्टिन्छु। नमस्ते, तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।